साथीहरू, तपाईँ हामीहरूले युट्युबमा भिडियो अपलोड गरिसकेपछि जुन भ्युज आउँछ, त्यो भ्युज चाहिँ हामीले युट्युब एप्लिकेसनको आफ्नो च्यानलको अबाउट सेक्सनमा गएर हेऱ्यौँ भने चाहिँ हाम्रो टोटल भ्युज जे जति देखाउँछ, त्यो भ्युज र वाइटी स्टुडियोको भ्युज किन फरक हुन्छ, अथवा हाम्रो च्यानलमा जति भ्युज आएको छ, जति वाच टाइम आएको छ, त्यो वाच टाइम र भ्युज चाहिँ वाइटी स्टुडियोमा किन कम हुँदै जान्छ र यो कम हुनुका कारणहरू के के हुन् र यसलाई हामीले कसरी सही गर्न सकिन्छ र के के कारणले गर्दा चाहिँ भ्युज कम हुन्छ, भ्युज कम हुँदै जान्छ, वाच टाइम, सब्सक्राइब यी सबै कुराहरू कम हुँदै जान्छ वाइटी स्टुडियोमा र कम देखाउँछ। जस्तो कि हिजो अस्तिको दिनहरूमा 4-5 हजार भ्युज त्यहाँ देखाइरहेको थियो भने आजको दिनमा आएर चाहिँ त्यहाँ 1700, 1800 अथवा 1000 भ्युज त्यहाँ सो भइरहेको हुन्छ। यस्तो किन हुन्छ त? यो धेरै साथीहरूको समस्या पनि हो, धेरै साथीहरूको प्रश्न पनि हो। साथीहरू, यदि हजुरहरूको च्यानलमा पनि यसरी भ्युज कम भएको छ, जस्तो युट्युब एप्लिकेसनमा भएको भ्युज र वाइटी स्टुडियोमा भएको भ्युज फरक छ र यो किन यस्तो भ्युज कम हुँदै गएको छ त, आउनुहोस्, आजको यस भिडियोमा रहेर सम्पूर्ण जानकारी दिनेछु।